दोहोरो नागरिकता लिएको आरोपमा कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहिया पक्राउ। आफ्नो गिरफ्तारी सहकारी प्रकरणको समाचार रोक्ने प्रतिशोधको उपज रहेको सिरोहियाको आरोप। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहिया भावुक टिप्पणी। अनुसन्धानलाई सहयोग गर्ने तर प्रतिशोध नसहने उद्घोष। सरकारद्वारा प्रधानमन्त्री सहित मन्त्री परिषद सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक। घोषित सम्पत्तिको सूची अनुसार सबैभन्दा धनी मन्त्री रासोपका डोल प्रसाद अर्याल र सबैभन्दा थोरै सम्पत्ति हुनेमा नेकपा एमालेकी ज्वाला कुमारी शाह रहेको उल्लेख। सरकारले जारी गरेको सम्पत्ति विवरण अनुसार गृहमन्त्री रवि लामिछानेको धेरै सम्पत्ति देखिएन। श्रीमतीको नाममा भने उल्लेख्य सम्पत्ति रहेको खुलासा। प्रधानमन्त्री प्रचण्डको सम्पत्तिमा भने 2 तोला बढेको देखियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विरोधका बीच प्रतिनिधि सभाबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले गरेको सम्बोधनप्रति धन्यवाद प्रस्ताव पारित। नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणा र रासपा सांसद मनिष झा बीच भनाभन। काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि पत्नी आर्जु र छोरामाथि समेत छानबिन गर्नुपर्ने माग गरेकोमा आर्जुद्वारा झाप्रति असन्तुष्टि व्यक्त। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि जेठ 11 गते प्रतिनिधि सभामा छलफल हुने तय। छलफलपछि प्रधानमन्त्रीले सोही दिन जवाफ दिने तालिका सभामुखद्वारा सार्वजनिक। सरकारमा नभएकाले नेपाली काङ्ग्रेस पानी बिनाको माछा जस्तै छटपटिएको नेकपा एमाले अध्यक्ष केपी ओलीको टिप्पणी। सम्हालेर लोकतान्त्रिक अभ्यास मूल्य र मान्यतामा आउन सुझाव। प्रतिनिधि सभाबाट दल सम्बन्धी ऐनको दोस्रो संशोधन विधेयक फिर्ता। विधेयक फिर्ता लिएकोमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको असन्तुष्टि। दलहरू फुटाउन सहज हुने गरी विधेयक फिर्ता गरिएकोमा आशंका। संसदमा गृहमन्त्री रवि लामिछाने विरुद्ध काङ्ग्रेस आक्रामक। महामन्त्री गगन थापा र उपसभापति धनराज गुरुङमाथि टिप्पणी पुष्टि गर्न चुनौती। आरोप आधारहीन रहेको भन्दै संसदको रेकर्डबाट हटाउनु पर्नेमा माग। हेलिकप्टर उडानमा प्रभु हेलिकप्टर कम्पनीको मन परी मापदण्ड विपरीत काठमाडौँबाट सगरमाथा क्षेत्रको क्याम्प 2मा उडान। लापरवाही गर्ने क्याप्टेन शोभित गौचनलाई ग्राउन्डेड गर्ने नागरिक उड्डयन प्राधिकरणको निर्णय। लगातार तेस्रो दिन सेयर बजार सूचक नेप्सेमा वृद्धि। मंगलबार करिब 24 अङ्कले सूचक बढ्दा 5 अर्ब 15 करोडको सेयर किनबेच। बजार सकारात्मक बनेको लगानीकर्ताहरूको ठहर। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले गिरफ्तारी आदेश जारी गर्न लागेकोमा अमेरिकाको चासो। नेतान्याहु पक्राउको आदेश दिएमा आइसिसीलाई प्रतिबन्ध लगाउन सकिने अमेरिकी सदनका अध्यक्ष माइक जोन्सनको भनाई।